यदि तपाईँ खुसी चाहनुहुन्छ भने एकैछिन सुन्नुहोस् त।
अध्याय 7 परम ज्ञान। भगवानले भन्नुभयो, हे पार्थ, आफ्नो मनलाई म कृष्ण भावमा, कृष्णमा आसक्त गरेर मेरै भावनाले पूर्ण भएर चेतनापूर्वक योगाभ्यासमा लागेको व्यक्तिले सन्देहरहित भई कसरी मलाई जान्न सक्दछ त्यो सुन। अब म तिमीलाई पूर्ण रूपमा व्यवहारिक तथा दिव्य ज्ञानको वर्णन गर्दछु, जसलाई जानेपछि तिमीले जान्नु पर्ने अरू कुनै कुरा बाँकी रहँदैन। हजारौं मानिसहरूमध्ये कुनै एउटाले सिद्धिका लागि प्रयत्न गर्दछ र ती सिद्धि प्राप्त गर्नेहरूमध्ये पनि कठिनतापूर्वक कुनै एउटाले मात्र यथार्थमा मलाई जान्दछ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार, यी आठ मेरी विभिन्न भौतिक शक्तिहरू अर्थात् प्रकृति हुन्। हे महाबाहु अर्जुन, यस बाहेक मेरो एउटा पराशक्ति पनि छ, जस अन्तर्गत भौतिक तथा अपराशक्तिका साधनाहरूलाई उपभोग गर्ने जीवात्माहरू पर्दछन्। समस्त प्राणीहरूका उद्गम स्रोत मेरा यिनै दुई शक्ति वा प्रकृतिहरू हुन्। यो जगतमा भएका सम्पूर्ण भौतिकता र आध्यात्मिकता एवं तिनको उत्पत्ति र प्रलय दुवै अवस्थाको कारण मै हुँ भन्ने जान। हे धनञ्जय, म भन्दा ठुलो कुनै सत्य छैन। जसरी मोतीका दाना धागोमा उनिएका हुन्छन्, त्यसैगरी सबै कुरा म माथि नै आश्रित छन्। हे कुन्ती पुत्र, म जलको स्वाद हुँ, सूर्य चन्द्रको प्रकाश हुँ, वैदिक मन्त्रमा ओमकार हुँ, म आकाशमा ध्वनि हुँ र मानिसमा शक्ति र सामर्थ्य हुँ। म पृथ्वीमा विद्यमान सुगन्ध हुँ र अग्निको ताप वा उष्मा हुँ। म समस्त जीवहरूको जीवन तथा सम्पूर्ण तपस्वीहरूको ताप हुँ। हे पृथापुत्र, म नै सम्पूर्ण अस्तित्वको मूल बीज हुँ। बुद्धिमानहरूको बुद्धि र सबै शक्तिमान पुरुषहरूको तेज पनि म नै हुँ। हे भरतश्रेष्ठ अर्जुन, म बलवानहरूको काम र उत्तेजना विहीन बल हुँ। म त्यो काम वासना हुँ जुन धर्मको सिद्धान्त विरुद्ध छैन। यी सबै सत्वगुण, रजोगुण र तमोगुणका अवस्थाहरू मेरै शक्तिबाट प्रकट हुन्छन् भन्ने जान। एक अर्थमा म सबै हुँ, तर म स्वतन्त्र छु। म प्रकृतिका गुणहरूको अधीनमा छैन, बरु तिनीहरू मेरा अधीनमा छन्, म भित्र छन्। सत्व, रज र तम यी तीन गुणले मोहग्रस्त भएको यो सारा संसार गुणातीत र अविनाशी रूपी मलाई चिन्न असमर्थ छ। प्रकृतिका तीन गुणले युक्त मेरी दैवी शक्तिबाट पार पाउनु अत्यन्त कठिन छ, तर जो मेरा शरणमा पर्दछन् तिनीहरूले भने यसलाई सजिलैसँग पार गर्न सक्दछन्। जो नितान्त मूर्ख छन्, जो मानिसहरू मध्ये सबैभन्दा अधम छन्, जसको ज्ञान मोहग्रस्त छ र जो असुरको जस्तो नास्तिक स्वभावका छन्, त्यस्ता दुष्टहरू मेरा शरणमा आउँदैनन्। हे भरत श्रेष्ठ, विपत्तिमा परेका, ज्ञानको चाहना भएका, धनको चाहना भएका र ब्रह्म ज्ञानको खोजीमा लागेका यी चार प्रकारका पुण्यात्माहरूले मेरो सेवा गर्दछन्। यिनीहरूमध्ये पनि जो परम ज्ञानी छ र शुद्ध भक्तिमा लागिरहेको छ त्यही सर्वश्रेष्ठ हो, किनभने म उसका लागि अत्यन्त प्रिय हुन्छु र ऊ मेरा लागि पनि अत्यन्त प्रिय हुन्छ। यी सबै भक्तहरू निसन्देह उदार आत्मा हुन्। तथापि जो मेरै ज्ञानमा अवस्थित छन् तिनीहरूलाई म आफै समान जान्दछु। मेरै दिव्य सेवामा संलग्न रहेर उसले सर्वोच्च तथा पूर्ण लक्ष्यका रूपमा मलाई नै प्राप्त गर्नेछ। अनेकौं जन्म जन्मान्तरपछि वास्तविक ज्ञानी भक्त मलाई नै समग्र कारणहरूका पनि कारण ठानेर मेरै शरणमा आइपुग्दछ। यस्तो महात्मा अत्यन्त दुर्लभ हुन्छ। भौतिक आसक्तिद्वारा जसको बुद्धि अपहरण भएको छ, तिनीहरू देवताहरूकै शरणमा जान्छन् र आफ्नो स्वभाव अनुसार पूजा उपासनाका निर्दिष्ट विधि विधानहरूको पालना गर्न थाल्दछन्। म प्रत्येक जीवका हृदयमा परमात्मा स्वरूपले विराजमान छु। यदि कसैले कुनै देवताको पूजा गर्ने इच्छा राख्दछ भने उसले ती विशेष देवताको भक्ति गर्न सकोस् भनी म त्यही देवतामा उसको श्रद्धा स्थिर गरिदिन्छु। यस प्रकारको श्रद्धाले पूर्ण भएर उसले देवता विशेषको पूजा गर्ने प्रयत्न गर्दछ र आफ्नो इच्छा पूर्ति गर्दछ। तर वास्तवमा यी सबै लाभहरू मैले नै प्रदान गर्दछु। अल्पबुद्धिका मानिसहरूले देवताहरूको पूजा गर्दछन् र सीमित तथा क्षणिक फल पाउँदछन्। अन्त्यमा देवताको पूजा नगर्नेहरू देवलोक जान्छन् र मेरो भक्तहरू मेरै परमधाममा आइपुग्दछन्। मलाई राम्रोसँग नचिन्ने बुद्धिहीन मानिसहरू म परम पुरुष श्रीकृष्णलाई पहिले निराकार भएको र अहिले साकार रूप धारण गरेर आएको भन्ने ठान्दछन्। अल्पज्ञानी भएका कारणले तिनीहरू मेरो परम अविनाशी र सर्वोच्च प्रकृतिलाई बुझ्न सक्दैनन्। मूर्ख तथा अल्पज्ञानीहरूका लागि म सधैँ अदृश्य रहन्छु। तिनीहरूका लागि म आफ्नो योग मायाद्वारा आच्छादित छु। तसर्थ म अजन्मा र अविनाशी हुँ भन्ने कुरा तिमीहरूलाई थाहा हुँदैन। हे अर्जुन, म भगवान भएका नाताले भूतकालमा घटेका, वर्तमान कालमा घटिरहेका र भविष्यमा घटित हुने सबै कुराहरू जान्दछु। म सबै जीवहरूलाई जान्दछु, तर मलाई कसैले पनि जान्दैन। हे भरतवंशी, हे शत्रु विजेता, सबै जीवहरू मोहित स्थितिमा जन्म लिन्छन् र इच्छा तथा द्वेषबाट उत्पन्न द्वन्द्वमा परेर भ्रमित हुन्छन्। जसले पूर्वजन्ममा र यो जन्ममा पनि पुण्य कर्म गरेका छन् र जसका पापहरू पूर्ण रूपले निर्मूल भएका छन्, तिनीहरू नै मोहको द्वन्द्वबाट मुक्त हुन्छन् र दृढतापूर्वक मेरो सेवामा तत्पर भइरहन्छन्। वृद्धावस्था र मृत्युबाट मुक्ति प्राप्त गर्न प्रयत्नशील रहने बुद्धिमान व्यक्तिहरू भक्तिपूर्वक मेरो शरणमा पर्दछन्। दिव्य कर्मका विषयमा तिनीहरूलाई पूरा ज्ञान रहने हुँदा वास्तवमा तिनीहरू ब्रह्म नै हुन्। जसले मलाई परमेश्वर भनेर चिनेको छ र मलाई नै भौतिक सृष्टिको नियन्त्रण गर्ने तत्त्व मानेको छ र जसले मलाई देवताहरूका नियन्त्रक तथा सबै यज्ञहरूका विधायक ठानेको छ, त्यस्तो एकाग्र चित्त भएको व्यक्तिले मृत्युकालमा मलाई भगवानलाई जान्न र बुझ्न सक्दछ। यस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत परम ज्ञान शीर्षक 7औं अध्यायको समाप्त भयो।
हवस् त, यो थियो श्रीमद् भगवद् गीता यथारूप अन्तर्गत अध्याय 7।